बस्दिनुहोस् न, एकछिन बस्दिनुहोस्। जेसिज सप्ताह 2022 को समापन, कला प्रतियोगिता सहितको समापन कार्यक्रमका आदरणीय अध्यक्ष दुर्गा खड्का आचार्यज्यू, यसै गरी यहाँ लेडी जेसिसको फाउन्डिङ प्रेसिडेन्ट पनि हुनुहुन्छ मिनाजी, यसै गरी पास्ट प्रेसिडेन्टहरू हुनुहुन्छ, अधिकांश मेरा साथीहरू हुनुहुन्छ, सबैलाई मैले एकसाथ नमस्कार भन्न चाहन्छु। नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष सुनिलजी is an excellent orator, उहाँ एकदमै राम्रो वक्ता पनि हो। मञ्चका विशिष्ट जेसी मित्रहरू, योभन्दा अगाडि विभिन्न कलेजलाई रिप्रेजेन्ट गर्न पाल्नुभएका सर म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, एकाध कुरा राख्ने, केही इन्ट्रेस्टिङ कुराहरू। आज लेडी जेसिसको यो समापन सप्ताहव्यापी कार्यक्रमको समापन कार्यक्रममा यङ मान्छेहरूलाई बोलाएर थिम चाहिँ के दिएको छ, दुर्गाजीलाई म एकदमै thank you भन्न चाहन्छु, किनभने त्यो थिम चाहिँ बडै बडो रेलेभेन्ट थिम हो कि युवाहरू नै वास्तविक समाज, यो समाजको वास्तविक वास्तुकारहरू, आर्किटेक्ट्सहरू हुन् भनेर त्यसमा चाहिँ युवाहरूलाई बोलाएर उहाँले प्रतियोगिता राख्नु भएको छ कि। This is a kind of vision, यो एउटा भिजन हो होइन। युवाहरूले यसबारेमा के सोध्छन् त, आफै वास्तुकार हुन् कि होइन त उनीहरू, है, त्यो मेसेज उनीहरूले डिपली रियलाइज गर्छन् कि गर्दैनन् भनेर यो एउटा सुन्दर थिम आयोजना गरिएको छ। बडो एक्साइटिङ थिम हो। मलाई कुनै बेलामा त्यो थिममाथि बोल्नु मन लागेको छ असाध्यै राम्रोसँग होइन, कुनै एउटा अलिक मासमा यो थिम मलाई ज्यादै मन परेको थिम हो। हुनसक्छ म कुनै लेखमा यो लेखौँला यो थिम। ओके, अब सबभन्दा पहिला चाहिँ म तपाईँहरूको केही अप्ठ्यारोहरू देखेँ मैले, तपाईँ वक्ताहरूको, तपाईँहरूको बारेमा मैले बोलिनँ भने अप्ठ्यारो होला तपाईँहरूलाई। प्रमुख अतिथिले चाहिँ हाम्रो बारेमा सोच्दै सोचेन होइन, हाम्रो बारेमा बोल्दै बोलेन भन्नु होला। तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरू यहाँ आउँदाखेरि कतिलाई अप्ठ्यारो पनि भयो, कतिले आफ्नो एक डिग्रीको फ्लुएन्सी होइन त्यो देखाउनु भयो। तपाईँहरूलाई मेरो रिक्वेस्ट के छ भने यो सर म्यामहरूले साह्रो धेर दुःख दिनुहुन्छ तपाईँहरूलाई, गाह्रो गाह्रो शब्द है, ल है बोल अब गएर भनेर लगाइदिनुहुन्छ। तपाईँहरूले सम्हाल्न नसक्ने वाक्यहरू तपाईँहरूलाई चाहिँ कण्ठ गराएर पठाइदिनुहुन्छ। यहाँ आएर तपाईँहरूलाई पढेको अप्ठ्यारो चाहिँ त्यो हो। अर्को पटकदेखि तपाईँहरूले त्यस्तो केही नगर्नु होला। तपाईँहरूले बिल्कुल यो थिमलाई पक्राउनुहोस्, जुन थिम हो त्यो थिमलाई पक्राउनुहोस्। तपाईँ यहाँ स्टेजमा आइसकेपछि सम्झन कोसिस नगर्नुहोस्। बडे बडे कविहरूले के गर्छन् भने नि, बडे बडे कविहरूले, कविहरूमा आफू पनि कविता लेख्ने मान्छे भएको हुनाले कविहरूले के गर्छन् भने लेट your nature speak भन्छन् कि। तपाईँले बोल्ने होइन, तपाईँको प्रकृति, तपाईँको जुन स्वभाव हो नि त्यसलाई बोल्न दिनुहोस् भन्छन् कि। लेट your nature speak, त्यो चाहिँ बडो नेचुरल हुन्छ भनिन्छ। अब तपाईँले यहाँ आएर वाक्य बनाउँदा, त्यसको सङ्गठन बनाउँदा, शब्दहरूलाई चाहिँ होइन, त्यसको वर्ण विन्यास पनि के के, यो जम्मै जोड्दा जोड्दै भाषण टुक्रिन सकिन्छ। त्यसो नगर्नु होला। अर्को पटक तपाईँहरू आउनुहोस्, तपाईँले केही अप्ठ्यारो मान्नु पर्दैन। You are still very young, you can start anything afresh. तपाईँहरूले सबै कुरो फेरि सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले डराउनु पर्ने केही छँदै छैन। तपाईँ यहाँ आज सहभागी हुनुभयो, लेडी जेसिसको एउटा सुन्दर कार्यक्रम तपाईँ आउनुभयो, विचारवान युवाहरू यहाँ आउनुभयो, उहाँहरूको विचारहरू सुन्नु यो आफैमा एउटा उपलब्धि हो। त्यस भएको हुनाले म चाहिँ तपाईँले यहाँ आएर जुन डिग्रीमा बोल्नुभयो बेस्ट हुने पनि तपाईँको लेभलमा बेस्ट हुने हो। अब तपाईँलाई हामीले एकदम बेस्ट बोल्नुभयो भनौँला, तर मेरो लेभलबाट हेऱ्यो भने त त्यो त बेस्ट हुँदैन, हुँदैन नि, हुन्छ र? मेरो लेभलबाट होइन तपाईँलाई हेऱ्यो भने त त्यो त फेरि अपूर्ण नै रहन्छ होइन। त्यस भएको हुनाले तपाईँको लेभलमा बेस्ट हुने हो होइन। अहिले क्लास 12को, क्लास 11को स्टुडेन्टहरू यहाँ आउनुभएको छ, तपाईँको लेभलमा बेस्ट हुने हो। तपाईँहरूले आफ्नो लेभलमा बेस्ट हुँदै जाने। र आज तपाईँहरूले आएर यो विचारहरू दिनुभयो, केही कुराहरूले म प्रभावित भएँ, केही कुराहरूले खासै प्रभाव दिएन। यो कुरा मैले तपाईँहरूलाई प्रश्न रूपमा राख्नुहुन्छ। अब म तपाईँलाई युवाहरूको बारेमा थोरै कुरा राख्छु। यो 16-40 भन्ने जुन डेफिनेसन छ, यो मलाई लाग्छ एरोनियस डेफिनेसन। यो चाहिँ कस्तो भने राज्यले गलत कुरो पढाइरहेछ भन्ने मलाई लाग्छ। किनभने मैले चाहिँ कस्तो देख्छु भने कोही कोही मान्छेहरू देख्नु भएको छ तपाईँले, एउटा लन्डनमा लुक्यासियन अफ प्रोफेसर अफ म्याथमेटिक्स 9 वर्षको छ भन्ने तपाईँलाई थाहा छ? 9 वर्षको चाइल्ड प्रोडिजी, ऊ चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको लुकासियन प्रोफेसर अफ म्याथमेटिक्स हो। प्रोफेसर अफ म्याथमेटिक्स, त्यो पनि युनिभर्सिटी अफ क्याम्ब्रिजको। त्यो चाहिँ मान्छे 9 वर्षको छ। अब तपाईँले 16-40 मा लगेर राखिदिनु भयो, ऊ सारा संसारको सर्वोत्कृष्ट युवाहरूलाई क्याम्ब्रिज युनिभर्सिटीमा पढाइरहेछ। मान्छेको उमेर छ 9 वर्ष। यसलाई के भन्नुहुन्छ? माधव प्रसाद घिमिरे 100 वर्षको उमेरमा महाकाव्य लेखिरहनु भएको थियो। तपाईँ उहाँलाई के भन्नुहुन्छ? यहाँ त 18 वर्षको युवा गाँजा खाएर सुतिरहेछ, त्यसलाई तपाईँले युवा भन्ने? त्यो त सम्पूर्ण रूपमा वृद्ध मान्छे हो, 18 वर्षको बुढो मान्छे हो त्यो, जसले गाँजा खाएर बाटोमा सुतिरहेछ, त्यो त 18 वर्षको उमेर सकिसकेको मान्छे हो। त्यस भएको हुनाले यो चाहिँ इसेन्सियल एनर्जी हो। तपाईँहरूले सुन्नु भएको छ नि, स्पिरिचुअलिस्टहरूले के भन्छन्, आध्यात्मिकहरूले के भन्छन् भने जसको एनर्जी जाग्दछ, जसको इसेन्सियल एनर्जी, दबिएको एनर्जी छ नि, त्यो जसको जागेको हुन्छ त्यो मान्छे खास युवा। किनभने तपाईँहरूले एउटा भारतको एउटा योग गुरु के अरे अहिले ए सद्गुरु होइन, सद्गुरु देख्नु भएको छ, he 65, उहाँ 65 वर्षको हुनुहुन्छ र उहाँले जहिले पनि आफूलाई के भन्नुहुन्छ, I am a man with the energy of a 24 year young man भन्नुहुन्छ कि 24 वर्षको युवाको होइन एनर्जी भएको म 65 वर्षको मान्छे हुँ भन्नुहुन्छ। उहाँको एनर्जी हेर्दा पनि त्यस्तै लाग्छ, 65 वर्षमा बुलेट कुदाएर हिँडिरहनु भएको छ उहाँ, होइन? त्यस भएको हुनाले चाहिँ it depends on the level of energy you have. तपाईँसँग भएको एनर्जी कति छ त्यो चाहिँ तपाईँको युवापन तपाईँसँग छ या छैन होइन, त्यसले त्यसलाई निर्देशित गर्छ। अब रह्यो युवाहरू चाहिँ कस्तो हुन्छन् त भने, हेर्नुहोस् है, म हेर्छु के युवाहरूलाई, जस्तो कलेज हेर्छु, युवै युवाले टन्न भरिएको हुन्छ, कति ह्यान्डसम, कति सुन्दर छ त्यो जमात, तपाईँहरूले हेर्नुहोस् न होइन, कलेजहरू, विश्वविद्यालय हेर्नुहोस् त कति गजबको छ त्यो होइन, यङ, त्यो पनि स्कलरली मान्छेहरू, सारा मान्छेहरू विश्वविद्यालयमा भेला भएका हुन्छन्। क्रिकेट मैदानलाई हेर्छु होइन, युवा युवाले भरिएको छ, एकदमै शानदार। बजारमा कपडाहरू हेर्नुहोस् त, युवाहरूको कपडा कति गजब गजबको हुन्छ, बुढो मान्छेहरूको युवा लुगाहरू हेर्नुहोस् त कस्तो हुन्छ, सबै काक्रा कुकुरको परेको लुगाहरू यसो झुन्ड्याएर राखेको हुन्छ, पसलको छेउमा राखेको हुन्छ, यहाँ लुगा राखेको हुन्छ होइन। त्यो कपडा पनि उनीहरूकै सुन्दर हुन्छ, उनीहरूको रूप पनि, रूप आफैमा उनीहरूको गहना हो, उनीहरूको जुन उमेर हुन्छ नि त्यो आफैमा एउटा गहना हुन्छ, कुनै गहनाको आवश्यकतै पर्दैन होइन, त्यो उमेर हो। तर कस्तो हुन्छ भने नि, जस्तो एउटा मान्नुहोस् न, जुत्ता चाहिँ एउटा जुत्ता खोलाले बगाएर लग्यो मान्नुहोस् है, अब बच्चाले के गर्छ ल भन्नुहोस् त, एउटा जुत्ता उसको दुईटा जुत्ता यसो गोडा हल्लाएर बसेको थियो, एउटा चाहिँ खोलाले बगाएर लग्यो, बच्चाले के गर्छ, मम्मीलाई भनिदिन्छु भनेर अब खोलाले जुत्ता कहाँ पुर्याएर लगिसक्यो, ऊ मम्मीलाई भनिदिन्छु भनेर घरतिर कुदिरहेको छ। Because he or she is a child, किनभने ऊ बच्चा। बुढो मानिसले के गर्छ, गम्भीर भएर सोध्छ, यसको लागि त मैले निकै मेहनत गरेको थिएँ, यो जुत्ता खोलाले लग्यो, अब यसको नियति नै यस्तै हो, अब कुनै दिन छोरालाई भनेर विदेशमा टेलिफोन गरेर नयाँ जुत्ता मगाउनु पर्ला भनेर सोध्छ उसले। युवाले के गर्छ, फाइट्स। युवाले त्यो नदीमा गएर हाम फालेर त्यसको लहर सँगसँगै बगेर गएर ज्यानको बाजी थापेर जुत्ता लिएर आउँछ। जो मान्छे एउटा जुत्ताको लागि ज्यानको बाजी थाप्छ नि त्यो मान्छे युवा। कसलाई भनिन्छ युवा? तपाईँले बालेन शाहको नाम लिइरहनु भएको छ, कसरी बाजी थाप, ज्यानको बाजी राखेको छ हेर्नुहोस् त, उसले कसैले बाँकी राखेको छ, म तपाईँलाई भोट दिएँ, हामीले जितायौँ भन्छ, ऊ डाङ डाङ भत्काइदिन्छ, नियमभन्दा विपरीत काम गर्ने होइन, भत्काइदिन्छ। सरकारी भवनमा गएर त्यो सञ्चय कोषको भवनै लडाइँ गएर, त्यो हो युवा भनेको। त्यस भएर मैले चाहिँ तपाईँहरूलाई के भन्छु भने, तपाईँ साँच्ची नै युवा हो, युवाको एनर्जी र सोच छ भने सबभन्दा पहिलो काम यो झोला बोक्नु छोडिदिनुहोस्। राजनीतिक पार्टीहरूको झोला छ नि, प्लिज, जब तपाईँ झोला बोक्नुहुन्छ नि, you are no longer a young man or young woman. तपाईँ यङ मान्छे जस्तो एनर्जी नै हुँदैन थियो, किनभने आदेशलाई मान्नुपर्छ तपाईँले। तपाईँको काम भारी बोक्ने हो, तपाईँ त ऊँट हो होइन, तपाईँ त के भन्ने प्याक हर्स हो।
उनीहरूले लादेको विचारलाई बोकिहिँड्ने मान्छे तपाईँलाई त जीवनभरि विचारको भारी बोकाएरै सकिदिन्छ। त्यस भएको हुनाले free yourself from being loaded with these old, dead, defunct political ideologies. यो पुराना मरिसकेको यो राजनीतिक इडियोलोजीहरूलाई सेक अफ your shoulder, आफ्नो काँधबाट त्यसलाई बाहिर फ्याँकिदिनुहोस्। Carry your own thoughts, fresh new thoughts. किन अहिले यङ मान्छेहरूलाई कल गरियो? यो मन्त्रले किन त्यसो भन्यो? जेसीले किन त्यो मन्त्रलाई अगाडि लिएर आयो? हेर्नुहोस्, अहिलेको यङ म्यान या यङ वुमनहरूलाई हेर्नुहोस्, उनीहरूले पढेको कहाँ कहाँबाट छ? क्याम्ब्रिज पढेका युवाहरू छन्, युनिभर्सिटी अफ लन्डन पढेका युवाहरू छन्, हार्वर्ड पढेका युवाहरू छन्, नेपाली युवाहरू ब्राउन युनिभर्सिटी पढेका युवाहरू छन्। अहिले नेपालको विश्वविद्यालय पढेको, नेहरू विश्वविद्यालय पढेको, संसार टोकियो विश्वविद्यालय पढेको, होइन, संसारका बडे बडे विश्वविद्यालय पढेका युवाहरू छन्। देख्नुभयो अस्ति भारतले अनावश्यक रूपमा नेपाललाई नाकाबन्दी गर्दाखेरि के गरे नेपाली युवाहरूले? पहिला पहिला के हुन्थ्यो, भारतले एकतर्फी रूपमा नाकाबन्दी गरिदिन्थ्यो, सबै नेपाली न अङ्ग्रेजी बोल्न जान्ने न केही जान्ने, होइन, चुपो लाएर बस्ने। अङ्ग्रेजी भारतीयहरू त टाङटाङ टुङटुङ अङ्ग्रेजी बोलिहाल्ने, विश्वलाई गएर भन्थे त्यही नेपालले यसो गर्यो उसो गर्यो भन्थे, यी बोल्न पनि जान्दैन, सबै चुप लाएर बस्थे। अस्तिको पल्ट के भयो तपाईँलाई थाहा छ? के गरे युवाहरूले? रसियाको क्रेमलिनको प्रोसेस, रसियामा क्रेमलिनको 2.5 घन्टा प्रोसिडिङ्स नै बन्द गरिदिए युवाहरूले, रसियामा बसेका नेपाली युवाहरूले, विश्वविद्यालय पढेका युवाहरूले। तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घमा भारत विरुद्ध यति ठुलो नाराबाजी गरे, त्यहाँ विचारहरू दिए कि संयुक्त राष्ट्रसङ्घको प्रोसिडिङ 3 दिनसम्म रोकिएको थियो। बेलायतको डाउनटाउनमा स्क्वायरमा युनिभर्सिटीहरूको, University of London, University of Leeds, University of Cambridge, University of अक्सफोर्डको अगाडिपट्टि नेपाली युवाहरूले यति विचारवान प्रवाहका साथ आफ्नो विचारहरू दिएका थिए कि सारा भारत चुप लागेर बसेको थियो। र नेपालको लिडरहरू त्यो बेला सायद कमल थापाजी हुनुहुन्थ्यो के अरे फरेन मिनिस्टर, उहाँले पनि त्यो डाभोस कि कहाँ गएर त्यो भारतीय रिप्रेजेन्टेटिभलाई यसरी थर्काउनु भयो अङ्ग्रेजीमा, त्यो फेरि मलाई अर्को राम्रो कुरो लाग्यो। र अहिले चाहिँ कस्तो भएको छ भने भारत जस्तो एउटा उदाउँदै गरेको एउटा इम्पेरियल पावरले है अहिले दबाइहाल्न सक्ने स्थिति छैन, किनभने हाम्रो युवाहरू अब युनिभर्सल भइसके। त अब हामीले हेर्नुपर्ने के हो भन्दाखेरि त्यो बडे बडे युनिभर्सिटी पढेको जुन ज्ञान छ नि, अब चाहिँ तिनीहरूलाई यहाँ लिएर आएर त्यो ज्ञानलाई हाम्रो समाजको लागि प्रयोग गर्नु पर्यो। अहिले कस्तो छ भने मोडेलको कमी छैन कि, जस्तै महान विश्वविद्यालय कस्तो बनाउने तपाईँले सोचिरहनै पर्दैन, अरूले सोचिदिइसकेको छ। क्याम्ब्रिज गएर हेरेर आउनुहोस् न, लिड्स गएर हेरेर आउनुहोस्, हार्वर्ड गएर हेरेर आउनुहोस्। अब त्यसलाई कसरी बनाउने भनेर युवाहरूलाई डिजाइन गर्न दिनुहोस् न, त्यस्तो विश्वविद्यालय कसरी बनाउने भनेर युवाहरूलाई डिजाइन गर्न दिनुहोस्। उनीहरूले त्यसमा अझ चाँदीको घेरा हालेर अझ त्योभन्दा राम्रो विश्वविद्यालय बनाएर तपाईँहरूलाई दिइदिन्छन्। तर अहिले मोडेलको खाँचो छैन कि। अहिले चाहिँ संसारको सबभन्दा राम्रो सडक कसरी बनाउने त्यो खास सोचिरहनु पर्दैन। सबैभन्दा राम्रो सडक जहाँ छ त्यो सोच्नुहोस्, फोटोसोटो खिच्नुहोस्, ड्रोइङ सोइङ गर्नुहोस्, यहाँ लिएर आएर युवाहरूलाई प्रशिक्षण दिनुहोस्, यङ इन्जिनियरहरूलाई प्रशिक्षण दिनुहोस्। यो किसिमको सडक चाहिँ अब तिमीहरूले यहाँ बनाउनु पर्यो, यो सोचिरहनु पर्छ। र पुल बनाउँदाखेरि हेर्नुहोस् न, उ त्यो हाम्रो नगरपालिका अगाडिको पुल हेर्नुहोस् त कस्तो छ, त्यो भन्नुहोस् न, त्यो 1 करोड 45 लाखमा बनाएको त्यो यतापट्टि र यतापट्टिको पुल, त्यस्तो पनि कोही पुल हुन्छ ल भन्नुहोस् न। उपमहानगर त्यो पनि एउटा यङ है टाउनसिप, यस्तो सुन्दर नगर पूर्वाञ्चलको केन्द्रमा बनाएको, नगरपालिका बनाएको पुल हेर्नु नि त्यो कस्तो छ। त्यही हो त भिजन, युवाहरूले गर्ने भिजन त्यही हो, दिने भिजन त्यही हो। पुल त कस्तो हुनुपर्थ्यो भने हाम्रो नगरपालिका अगाडि उभिएको पुल त त्यहाँ मतलब त्यहाँ भएको पुल त यो पूर्वाञ्चलका सारा मानिसहरूले आएर हेर्ने किसिमको हुनुपर्थ्यो। यसो छेउछेउमा बसेर टिकटक सिकटक बनाउने पुल हुनुपर्थ्यो त्यो त। अरूले पनि हे पुल भनेको त त्यस्तो पो बन्नुपर्छ त भन्ने एउटा आर्टिस्टिक डिजाइनका साथ त्यो पुल आउनु पर्थ्यो नि। पुल भनेको त गाडी दौडिने मात्रै चिज होइन नि, त्यो त अघि भएन आर्किटेक्चरको कुरा आएन, त्यो त वास्तुकला हो नि, त्यो त निर्माण कला हो नि। त त्यसको निर्माण कसरी गरिनु पर्थ्यो भनेर सोच्नु पर्दैन। जम्मा जम्मी एउटा कुनै ठेकेदारलाई नाफा खानु भनेर दिए, पहिला 1 करोड दियो के अरे, नाफा पुगेन मलाई भन्नु अरे, 45 लाख थप्दियो अरे, डाङडुङ पारे। हेर्नु त त्यो अहिले सोत्तर छ होइन, त्यो सफारी हिँड्नु पनि काम नलाग्ने छ। अब यस्तो किसिमको निर्माणहरू हामीले गरेर बर्बाद गरेका छौँ। त्यस भएको हुनाले तपाईँहरूलाई मैले यो भनेको कि अब यङ जेनेरेसनको मान्छेहरूले ल्याउने कुराहरू के हो, म एउटा सानो इक्जाम्पल दिन्छु तपाईँहरूलाई। हाम्रो युवाहरूको कहीँ कहीँ अहिले हालत कस्तो छ भन्ने बारेमा म एक मेरो आफ्नो अनुभवबाट त्यो दिन्छु। म चाहिँ सुनिलजीले यो कुरा सुनिसक्नु भएको छ।
म चाहिँ सन् 2011मा सार्क अवार्ड जितेपछि I was in New Delhi. मलाई चाहिँ त्यहाँ इन्डिया इन्टरनेसनल सेन्टरमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजी, बियर्डेड प्राइम मिनिस्टर, उहाँले पुरस्कार दिने कार्यक्रम थियो। अनि मलाई त्यहाँ बोलाइएको थियो। म त्यहाँ गएँ। अनि त्यहाँ जाँदाखेरि त्यो दिनको त हिरो नि त होइन, 21-22वटा देशका लेखकहरू आएको छन्, राजदूतहरू आएका छन्। हाम्रो राजदूतलाई पनि बोलाइएको थियो अरे, अब पुरस्कार विनरको देशबाट भनेर होइन, हाम्रो एम्बासडरलाई पनि बोलाइएको थियो, मन्त्रीहरूलाई बोलाइएको थियो होइन, सारा मान्छेहरू थिए। अब त्यो दिनमा सारा इन्डियाको पत्र पत्रिका, टाइम्स अफ इन्डियादेखि लिएर होइन, पत्र पत्रिकाले पनि पुरा फोटोसोटो छापेर, अन्तर्वार्ता सन्तर्वार्ता छापेर म निकै हिरो हिरो जस्तो भइरहेको थिएँ। अनि के भयो भने पुरस्कार लिने समयमा अब भित्र आइआइसी सेन्टरमा त्यो चाहिँ ग्लोबल छ कि, त्यो आइआइसी इन्डियाको सबैभन्दा महत्त्वपूर्ण पुरस्कार दिने के अरे इभेन्टहरू हुने ठाउँ हो त्यो, इन्डिया इन्टरनेसनल सेन्टर भन्छ न्यु दिल्लीमा। अनि त्यहाँ चाहिँ मलाई लगियो गाडीमा हालेर। अनि त्यहाँबाट भित्र हिँड्ने बेला म एकदम बिचमा निकै मक्ख परेर हिँडिरहेको थिएँ। ठिक्क गेटबाट भित्र पस्ने बेलामा एउटा मान्छेले त पुरा यस्तो गरेर बुट बजारको सल्युट गर्यो मलाई, डाङ्ग हान्यो। यसो हेर्छु, हेट यो त नेपाली हो कि क्या जस्तो लाग्यो मलाई, हेर्नुहोस् है। तर एक मनले के चित्त बुझायो भने अब यो नागाल्यान्डतिर पनि मान्छेहरू यस्तै यस्तै हुन्छ, दार्जिलिङतिरको पनि यस्तै हुन्छ, ठिकै छ भने। अनि यसले अङ्ग्रेजी बुझ्दैन कि भनेर मैले आप कहाँ के रहने वाले है भनेर सोधेको, सर मेरो त घर तनहुँ हो भने त्यसले त। मेरो क्वेसन के हो भने त्यहाँ एउटा चाइनिज किन भएन, त्यहाँ एउटा जापानिज किन भएन? त्यो इन्डियाको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा, विदेशी भिजिटरहरू आउने ठाउँमा, सबैभन्दा महत्त्वपूर्ण ठाउँ मतलब घटनाहरू इभेन्ट्सहरू हुने ठाउँमा त्यो बुट बजारमा चाहिँ एउटा नेपाली गएर बसेको छ कि। त्यो ठाउँमा एउटा चाइनिज भइदियो भने ठिकै हुन्थ्यो, अमेरिकन या युरोपियन आएर बुट बजारमा बसेको भए गजबै हुन्थ्यो, या एउटा भारतीय नै भइदियो भए पनि हुन्थ्यो नि। नेपाली युवै त्यहाँ गएर म त तनहुँको युवा हुँ सर भन्छ त्यसले। हेर्नुहोस् त कति दुःख लाग्छ। I was really shocked. त्यो कस्तो दुःख लाग्यो कि मलाई त्यसो भने त्यो म खात्र खुत्रुक परेर भित्र गएँ, अवार्ड सवार्ड जितेँ। अनि त्यसपछि बाहिर आएर अलिअलि भएको गोजीको खर्च के तनहुँको पऱ्यो नि त होइन, गोजीमा हालिदिएर म हिँडेँ। मलाई कस्तो धेरै दुःख लाग्यो कि होइन, त्यस्तो छ। अहिले तपाईँहरू यो इन्टरनेसनल उसमा जहाजहरूमा यो काम गर्न जाने युवाहरू छन् नि, तपाईँले गएर एकपटक भेट्नुहोस् त ती कस्ता छन्। तिनीहरू पहिलोपटक जीवनमा जहाज चढेका हुन्छन्। तिनीहरूलाई जहाजमा चढ्दाखेरि यो हिलो लागेको यो जुन प्यान्ट हुन्छ यसलाई पानीले पखाल्नुपर्छ भन्नेसम्म थाहा छैन त्यो युवाहरूलाई। त्यो कुन चाहिँ फटाहरूले तिनीहरूलाई, नेपाली नै हुन् फेरि तिनीहरू, कुन चाहिँ फटाहरूले तिनीहरूलाई फसायो, त्यो कहाँ लाँदैछ तिनीहरूलाई थाहा पनि छैन। तपाईँको बाहिर गएर इमिग्रेसन अफिसमा, यिनीहरूलाई अङ्ग्रेजी पनि आउँदैन, इमिग्रेसन अफिसहरूमा रोइ रोइकन विदेशीहरूसँग गुहार गरेर मेरो फर्म भरिदियो भनेर हिँडिरहेको हुन्छ तिनीहरू। Very sad part. एकातिर अघि मैले भने क्रेमलिनलाई थर्काउने युवाहरू आइरहेछन् होइन, संयुक्त राष्ट्रसङ्घको अगाडिपट्टि भारत विरुद्ध होइन प्रचारबाजी गर्ने विचारहरू दिने युवाहरू आइरहेछन् होइन, संसारका बडे बडे विश्वविद्यालयमा पढाउने विद्यार्थीहरू युवा यङ मान्छेहरू आइरहेछन्। अर्कोतिर त्यस्ता छन् युवाहरू। त हामीले अब गर्नुपर्ने, युवाहरूले गर्ने के हो त भन्दा त्यो शिल्प भएको, त्यो ठुलो विश्वविद्यालयहरूबाट शिक्षा प्राप्त गरेको टेक्निकली गुड, टेक्निकली साउन्ड युवाहरूलाई लिएर आएर काम गरेर त्यो हुँदै बाहिर गएर अर्काको सेवा गर्न गएका युवाहरूलाई आफ्नो देशमा काम लगाउनु पर्यो। गर्ने भनेको त्यो युवाहरूले एउटा भिजनका साथ अगाडि तपाईँहरू जानुहोला। तपाईँहरू you are all young. तपाईँहरूलाई मेरो एउटा चाहिँ सजेसन छ। यो सजेसन के हो भने तपाईँहरू यो ज्यादा मोबाइलमा चाहिँ नझुन्डिनु होला। तपाईँहरूलाई थाहा छ एउटा कुरा, तपाईँहरूलाई एउटा कुरो थाहा छ होइन, मसँग पनि छ मोबाइल होइन, म पनि बेला बेलामा चाहिँ झुन्डिन्छु, तर त्यति धेरै झुन्डिन्न जति मान्छे आत्महत्या गर्ने सुरसार गर्छ त्यसैमा झुन्डिएर। I don't want that. तपाईँहरूलाई थाहा छ अमेरिकाले टेलिभिजनको निर्माण किन गरेको, तपाईँहरूलाई थाहा छ यो कुरा? अमेरिका तपाईँलाई मनोरञ्जन दिनको लागि यो टेलिभिजनको निर्माण गरे होइन उसले। रसियासँगको कोल्ड वारपछि रसियन कम्युनिजमलाई कसरी ध्वस्त पार्ने भन्ने पोलिसीको बारेमा निर्णय भयो इन्टेरियर मिनिस्ट्रीमा अमेरिकामा। त्यसपछि उनीहरूले के गरे भने एउटा भिजुअललाई अगाडि ल्याउनु पर्यो, अनि वेस्टर्न फ्रिडम छ नि, यताको फ्री मान्छेको लाइफस्टाइललाई भयङ्कर देखाउनु पर्यो, भयङ्कर मनोरञ्जनमा गएको, भयङ्कर आनन्द लिइरहेको युवाहरू नाचिरहेको गाइरहेको यो देखाउनु पर्यो रसियनहरूलाई, किनभने त्यो क्लोज सोसाइटीका मान्छेहरू छन्, त्यसलाई ध्वस्त पार्नको लागि गर्नु पर्यो भनेर अमेरिकाले मतलब टेलिभिजनको आविष्कार गरेर पहिलोपटक अमेरिकाबाट 1 लाख टेलिभिजन मस्कोमा होइन, त्यसलाई लगेर त्यहाँबाट उसले त्यसलाई डिसमेन्टल गर्ने, रसियाको कम्युनिजमलाई डिसमेन्टल गर्ने अमेरिकाको पोलिसी अन्तर्गत आएको। अहिले यो तपाईँलाई थाहा छ नि होइन, यो कसले ल्याएको हो? यो जुकरबर्गले, मार्क जुकरबर्गले हो। तर अहिले यो फेसबुक के भइरहेछ? फेसबुक के भइरहेछ? सारा संसारको युवाहरूलाई होइन फन्टुस बनाइरहेछ। Very sorry for the world. तपाईँहरूलाई थाहा छ अमेरिकी विश्वविद्यालयहरूले विद्यार्थीहरूलाई के सिकाउँछन्? तपाईँहरूलाई थाहा छ? अमेरिकाले आफ्नो विद्यार्थीहरूलाई सानैदेखि कसरी ट्रेन गर्छ भने नि, 3 देखि 7 घन्टासम्म तिमीहरू एक्लै बस्ने, 3 देखि 7 घन्टा, 3 to 7 hours every day, हरेक दिन त्यो बेलामा एक्लै बस्ने। यो टुलहरू कुनै हुनु हुँदैन तिमीहरूसँग, हुनै हुँदैन। तिमीहरूले अध्ययन गर्ने, म्युजिक गर्ने, क्रिएटिभ कामहरू गर्ने, नयाँ नयाँ कुराहरू सोच्ने। तिमीहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ त, 1000 आविष्कार अमेरिकाले गर्दा नेपालमा कुनै एउटा आविष्कार हुन्छ? किन त्यस्तो भयो? युवाहरू त यहाँ पनि छन्, त्यहाँ पनि छन्। तिनीहरूले 1000 आविष्कार वर्षको गर्दा नेपालमा त एउटै आविष्कार छैन। किन? किनभने उनीहरू साइलेन्समा त्यो यस्ता टुलहरूबाट पर फ्री रहेर आफ्नो क्रिएटिभिटीलाई प्रयोग गर्छ। गभर्मेन्टको प्लान हो त्यो, गभर्मेन्टको पोलिसी हो। हाम्रोमा युवाहरूले ए आइहाल्यो त जुकरबर्गले त ल्यायो त चिज भन्यो, अनि गएर होइन त्यही कुरामा झुन्डिया छ, झुन्डिया छ, झुन्डिया छ। कहिले सोच्नु त्यसले, कहिले कविता सोच्नु, कहिले विज्ञान सोच्नु, कहिले टेक्नोलोजी सोच्नु, सब ड्रिम स्याटर्ड, त्यो खतम भएर जान्छ। र अन्तमा म एउटा कुरा, एउटा यङ राइटरसँग भेट्दाको म तपाईँलाई इन्ट्रेस्टिङ कहानी सुनाउँछु। डाक्टर अरविन्द अडिगा अहिले त पिएचडी सिएचडी गरेको छ, कालो फुइले छ, मेरो एजको मान्छे हो। अनि डाक्टर अरविन्द अडिगाले चाहिँ the white tiger भन्ने किताब लेख्यो र त्यो चाहिँ बुकर प्राइज जित्यो, कमनवेल्थ बुकर प्राइज जित्यो बेलायतबाट। अनि त्यसले 16 मिलियन डलर्स है, हाम्रो 1 करोड 60 लाख डलर, पैसा त थुप्रो भयो क्यारे नेपालीमा त, होइन भन्नु पनि आएन मलाई, तर त्यति जित्यो। अनि एकपटक चाहिँ एउटा इन्डियाको एउटा कन्फरेन्समा उसँग भेट भयो। अनि मैले अरविन्द अडिगा भनेर सोधेँ, ओ यस भन्यो, मनु भन्यो उसले, अघिदेखि हेरिरहेको छ। अनि त्यसपछि मैले उसलाई के सोधेँ, तिम्रो किताब पढेको थिएँ मैले, क्राइम स्राइम कथा रहेछ त्यो व्हाइट टाइगर भन्ने किताब, ए अपराध सपराधको कथा रहेछ, मैले हेरेँ भने, हँ अपराधको क्राइम स्टोरी भन्यो त्यसले। किनभने मैले त्यसलाई जिस्क्याउनुलाई खासमा, किनभने इन्डियन राइटरहरू नि तपाईँले गएर चाहिँ एकैचोटि गएर प्रशंसा सशंसा गर्नु भने तपाईँसँग त एक शब्द तिमीहरूले बोलेको, तपाईँ प्रशंसा गरिरहनुहुन्छ अनि सुनेर बसिरहन्छ। त्यस्तो तपाईँले गएर पहिला आलोचना गर्नुहोस्, त्यहाँको 7वटा विषयमा डाक्टरेट गरायो भने तपाईँलाई एकदम श्रद्धापूर्वक बोल्छ त्यसले, पहिला आलोचना गर्नुहोस्। इन्डियनहरूसँग बोल्ने पनि तरिका छ। अनि मैले गएर तिम्रो क्राइम कथा, त्यो क्राइमको कथा रहेछ, त्यो मैले पढेँ भने मैले उसलाई, हँ क्राइमको कथा भन्यो, म त क्राइम स्टोरी त छ, मर्डर छ, के छ त्यसमा? त्यसपछि आइज त भन्यो, अब मलाई हेर्नुहोस् है, इन्भाइट गर्यो, अगाडि पनि नबस्ने मञ्चमा नजा भने मलाई प्रेसिडियममा बोलाइरहेको थियो अगाडिपट्टि, तर नजा नजा, मेरो कुरा सुन भयो, ठिक छ, मैले एउटा इन्ट्रेस्टिङ राइटरसँग भेट भएको छ होइन, मेरो लागि त्यो इम्पोर्टेन्ट हो, म त्यहाँ बसेँ। बसिसकेपछि के भन्छ त्यसले मलाई थाहा छ, सुन मैले यो खास इन्डियनलाई एउटा नयाँ कुरा सिकाउन लेखेको किताब हो भन्यो त्यसले मलाई। के सिकाएको तिमीले भनेर मैले सोधेँ। त्यसले के भन्यो, तिमीलाई म एउटा उदाहरण दिन्छु भन्यो, त्यो किताबमा पनि छ। त्यसले के उदाहरण दियो मलाई भने नि, तिमीले पान खाँदा खाँदै मान नयाँ दिल्लीको बिजी सडकमा पान खाँदा खाँदै, पसलमा पान खाँदा खाँदै के भयो भने तिमीले 1 मिलियन डलर तिमीले बोकेर हिँड कि, 1 मिलियन डलर तिमीले बोकेर हिँड, अनि अचानक तिमीलाई पान खान मन लाग्यो, पान पसलमा गयौ, पान पसलमा गएर पान खाँदा खाँदै त्यसले चाहिँ अचानक त्यो डलर लिएर हिँड्यो उदाहरणका लागि, भने के हुन्छ थाहा छ तिमीलाई भनेर सोध्यो त्यसले मलाई। अँ मलाई थाहा छैन, इन्डियनको कुरा त इन्डियनलाई थाहा हुन्छ भने। त्यसले के भन्यो भने नि, त्यो 1 मिलियन डलर छ नि एकदम सेफली तिम्रो घरमा आइपुग्छ भन्यो। हँ त्यस्तो हुन्छ भन्यो भने यस। किन भनेर सोधेको त, इन्डियनले त्यो 1 मिलियन डलर इन्डियन ड्राइभरले कहिले सोचेकै छैन अरे क्या, त्यसबाट त्यत्रो अपराधै गर्न सक्दैन अरे त्यसले। Indians are very good at petty crimes अरे, सानो अपराध गर्नु मात्रै सिपालु छ अरे तिनीहरू। भनेको तपाईँसँग 500 आइसी या 1000 आइसी भयो भने दिनभरि दोहोऱ्याएर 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 तपाईँलाई सक्दिन्छ अरे, तर 1 मिलियन डलर पचाउन सक्ने उसले सोचेकै छैन अरे क्या। त्यसैले ऊ चाहिँ के त सानो सानो काम चाहिँ भयङ्कर राम्रो गर्न सक्छ, ठुलो काम गर्न सक्दैन, ठुलो ब्रह्मलुट गर्न सक्दैन, ठुलो लुट चाहिँ अमेरिकीहरूले गर्न सक्छ।
ठुलो लुट चाहिँ युरोपियनहरूले गर्न सक्छ। मैले यिनीहरूलाई ए प्लस सीको किताब लेखेको भएर त्यसले बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। तपाईँहरू पनि यो सानो सानो कुरा छ नि है, छिमेकीले के भन्यो, आन्टीले टिकटकमा के भन्यो, यसको बारेमा तपाईँहरू समय नबिताउनुहोस्। थिङ्क बिग, तपाईँ बिग कुरा सोच्नुहोस्, अनि मात्रै तपाईँ ठुलो काम गर्न सक्ने हो। त्यस भएको हुनाले त्यो इन्डियन चाहिँ पेट्टी क्राइममा मात्रै अगाडि नजानुहोस्, बिग क्राइम गर्नुहोस् न। हेर्नुहोस् त्यो मार्क जुकरबर्गले के चाहिँ ठुलो काम गरेछ होइन। अब यस्तो गरिदियो कि त्यो एउटै नागरिकले अमेरिकालाई हेर्नुहोस् त अर्बौँ अर्ब डलर कमाइदिइरहेछ। एलन मस्क हेर्नुहोस् त, वर्षको आम्दानी कति छ? 68 अर्ब डलर। हाम्रो राष्ट्रको जम्मा जम्मी नेसनल बजेट छ 12 अर्ब डलर। एउटा नागरिक अमेरिकी नागरिकले कमाइरहेको छ 68 अर्ब डलर। अब अहिले भर्खर तपाईँले सुन्नुभयो होला, उसले प्लान के बनाएको छ, के प्लान बनाएको छ भन्नुहोस् त? पृथ्वीबाट मङ्गल ग्रहसम्म चाहिँ बुलेट ट्रेन चलाउने अरे। ल हेर्नु न योजना। हाइपरलुप्सको बारेमा त होइन कलेजका विद्यार्थीहरूलाई थाहै होला, हाइपरलुप्स उसले कसरी डिजाइन गर्दैछ भनेर। प्लेनको स्पिडमा भुइँमा उड्ने त्यस्तो चिजहरू उसले चाहिँ निर्माण गर्दैछ। त्यो चाहिँ किन अमेरिकी नै हुनुपर्ने? त्यो मार्क जुकरबर्ग यदि काठमाडौँतिर यसो हाम्रो धुलीखेलतिरको, हाम्रो इटालिया विराटनगरतिरको भइदिएको भए त्यो अर्को डलर त यहाँ आउँथ्यो नि। बी इन्भेन्टिभ, असाध्यै इन्भेन्टिभ हुनुहोस्, do something new. त्यो कुरा संसारलाई सेल गर्न सकिन्छ। हामी के सोचिरहेको छौँ अहिले पनि एक्सपोर्ट एक्सपोर्ट भनेको छ, जहिले पनि धान एक्सपोर्ट गर्ने, जहिले पनि गहुँ एक्सपोर्ट गर्ने, के सोचेको हामीले भने क्या? यो धान र गहुँ एक्सपोर्ट गरेर त यो कहिले केही हुँदैन आजको युगमा। तपाईँलाई नै अब नेपालीहरू प्रायः कामै गर्दैनन्। अब यिनीहरूलाई धान र गहुँ खुवाउँदै खतम छ, हाम्रो सारा एनर्जी जान्छ। यिनीहरूले जौ त अहिले पूजा गरेर भारतबाट ल्याइरहेछन्, यिनीहरूसँग कुनै जाँगर छैन। तपाईँले अब एक्सपोर्ट गर्ने भनेको त्यो होइन, you export your brain. तपाईँले थट एक्सपोर्ट गर्ने हो। एलन मस्कले के हामीलाई गहुँ दिइरहेछ? मार्क जुकरबर्गले हामीलाई धान दिइरहेछ? या चाहिँ बिल गेट्सले हामीलाई के दियो? बिल गेट्सले हामीलाई चाहिँ के त्यहाँबाट चिनी उत्पादन गरेर नेपाल पठाएको हो र? अमेरिकालाई आम्दानी गर्दाखेरि उसले ब्रेन बेचेको हो, टेक्नोलोजी बेचेको हो। You export your technology, you export your brain. तपाईँ अब ब्रेनलाई एक्सपोर्ट गर्नुहोस्, त्यसलाई मात्रै अब युवा भन्ने हो। र तपाईँहरूको हातमा छ यो राष्ट्र अगाडि जाने, तपाईँहरूको काँधमा बसेर हो। Thank you so much. र मेरो सभालाई म धन्यवाद दिन्छु। अघि मैले असाध्यै मान्ने कृष्णप्रेम दाई र बडो अघि आदरणीय पत्रकार भन्नुभयो, उहाँ चाहिँ वरिष्ठ लेखक पनि हुनुहुन्छ। मेरो एकदमै आदरणीय दाई लिडिङ राइटर हुनुहुन्छ। त्यसरी रामचन्द्रजी, गङ्गाजी, पद्माजी, उहाँहरू साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि यो कार्यक्रममा नमस्कार भन्न चाहन्छु र बिदा हुन्छु। Thank you so much. जय युवा, जय देश। Thank you.